पुस 27मा चाहिँ अरू सारा संसार जेसुकै गरोस्, जहाँसुकै जाओस्, जस्तोसुकै अवस्थामा रहोस्, तर हाम्रो बा चाहिँ ढुङ्गाना बा, हामी ढुङ्गाना बा नै भनेर चिन्छौँ उहाँलाई। उहाँ चाहिँ घर अगाडि टेबल कुर्सी राख्ने, एउटा पछाडि ब्यानर झुन्ड्याउने, त्यस पछाडि पृथ्वीनारायण शाहको फोटो तस्बिर राख्ने, झन्डा राख्ने, कलश राख्ने, पूजा गर्ने। कोही आउन् नआउन् उहाँलाई केही त्यसमा केही मतलबै छैन। उहाँको एउटा पहिचान छ नेपाली भन्ने, त्यसप्रति चाहिँ अगाध एउटा चाहिँ एउटा नेपालीपन, पृथ्वीनारायण शाहप्रतिको आस्था हरेक नेपालीमा हुनुपर्छ भन्ने मलाई लाग्दछ।
आज 330औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभरि हर्षोल्लासका साथ विभिन्न ठाउँमा औपचारिक रूपमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाइरहँदा इनरुवा नगरपालिका स्थित यो 3 नम्बर वाडा सखुवागाछी अदालत रोडमा स्थायी बसोबास गरी आउनुभएका काशीनाथ ढुङ्गाना जो 86 वर्ष उमेर पुगिसक्नु भएको छ, यहाँ मेरो नजिकै हुनुहुन्छ। उहाँले चाहिँ 2028 सालदेखि यसरी आफ्नै घरमा राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा र पृथ्वीनारायण शाहको फोटो राखेर आफ्नै घर अगाडि एउटा टेबलमा उहाँले फुल पुष्प गुच्छा अर्पण गरेर अबिर टीका लगाएर यो पृथ्वी जयन्ती मनाउँदै आइरहनु भएको छ। र उहाँमा नेपाल र नेपाली भन्ने भावनालाई, नेपाल र नेपाली भन्ने गौरव गर्न लायक बनाउने एउटा राष्ट्रनायक, राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। र पृथ्वीनारायण शाह नभएको भए हाम्रो नेपाल देश पनि हुँदैन थियो होला र हामी नेपाली पनि हुँदैन थियौँ होला भन्ने उहाँको जुन एउटा भावना, उहाँको चाहिँ एउटा दृढ अठोस विश्वासको कारणले गर्दा उहाँले पृथ्वीनारायण शाहलाई सधैँ पुस 27 गते सम्झिरहनु भएको छ। र उहाँमा देखेको एउटा राष्ट्रियता, उहाँमा देखेको एउटा नेपालीपन र नेपालप्रतिको चाहिँ अगाध प्रेम। उमेरले 86 वर्ष पुग्नुभयो, तर 2028 सालदेखि उहाँ चाहिँ यो आफ्नो कर्ममा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँ 2028 सालमा यो कर्ममा लाग्दाखेरि उहाँ नेपाल भारतको चाहिँ सुनसरीमा रहेको नेपाल भारतको सिमाना क्षेत्रमा जहाँ पारिपट्टि भीम शमशेरको वीरता थियो, त्यो भीम शमशेरको वीरतालाई भारतले हडपेर भीमनगर बनायो र वीर शमशेरको वीरतालाई हडपेर चाहिँ वीरपुर बनायो। र त्यहाँ रानीगञ्ज जहाँ चाहिँ नेपाली भूमि थियो, त्यहाँ खेतीपाती हुन्थ्यो, त्यो रानीगञ्ज नेपाली भूमिलाई चाहिँ भारतले आफ्नो भूमिमा गाभो। त्यो नेपाली भूमिलाई भारतमा लगेर गाभेको देखेपछि उहाँ ती कोशी परियोजनामा जुन कोशी नदीमा तटबन्धन र पुल निर्माण भयो, त्योभन्दा अगाडि नै भारतले चाहिँ नेपाली भूमि मिचेर उता लगिसकेको थियो। उहाँ त्यही कोशी ब्यारेजमा काम गर्नुहुन्थ्यो, त्यो कोशी परियोजनामा काम गर्नुहुन्थ्यो र उहाँले वास्तवमा त्यतिखेर नेपालीपन र नेपाली राष्ट्रियताको बारेमा उहाँले चाहिँ बुझ्नुभयो। आफ्नो मातृभूमिप्रतिको चाहिँ एउटा प्रेम चाहिँ यो पृथ्वी जयन्तीलाई निरन्तर रूपमा मनाइरहनु भएको छ। र जीवन्त व्यक्तित्व जो अहिले 86 वर्ष पुग्नु भएको छ, उहाँले गरिरहनु भएको यो कर्म, उहाँले गरिरहनु भएको यो योगदान र उहाँको यो जुन भूमिका छ, यो भूमिका वास्तवमा एउटा सराहनीय छ, सम्मान गर्न लायक छ। काशीनाथ ढुङ्गाना बुवाप्रति म हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको धेरैजनाले चाहिँ उहाँलाई सम्मान गर्न जरुरी छ। उहाँले एक्लो प्रयासमा दुनियाँले जेसुकै गरोस् उहाँलाई मतलब छैन, तर पुस 27 गते उहाँ पृथ्वी जयन्ती एकल रूपमा आफ्नै घर अगाडि नेपालको राष्ट्रिय झन्डा साइडमा राखेर पृथ्वीनारायण शाह राष्ट्र निर्मातालाई राखेर उहाँले जुन काम गरिरहनु भएको छ, यसको लागि उहाँलाई म सलाम गर्छु, उहाँको योगदानलाई म उच्च कदर गर्छु। र
नेपाल टुक्रा टुक्रा भएको देशलाई एकीकरण गरी हामी सबै नेपालीलाई गौरवमय इतिहास देखाएर नेपाली भएर बाँच्न पाएकोमा हार्दिक हामी नेपाली गौरवमय इतिहासमा बाँचेका छौँ र सदाबहार बाँच्न चाहन्छौँ। जय पृथ्वीनारायण शाह नभए हामी के हुने थियौँ त्यो थाहा थिएन।
हैन, देशभरि अब अरूले के गर्छ, राज्यले के गर्छ, छुट्टी दिन्छ दिँदैन, त्योसँग हाम्रो बालाई केही मतलबै छैन। बा आफ्नो युवा अवस्थादेखि नै उहाँले यसरी नै गर्दै आउनुभएको भन्ने कुरा हामीलाई भन्नुहुन्छ कुरा गर्दाखेरि, र हामीले चाहिँ देखेदेखि यस्तै छ बाको। पुस 27मा सरकारले छुट्टी दिए पनि नदिए पनि, कोही मान्छे बालाई सहयोग गर्न आए पनि नआए पनि, उहाँ चाहिँ आफ्नो पुस 27को यो कर्म निरन्तर पुरा धेरै पहिलादेखि नै गर्दै आउनुभएको छ। यति यहाँ हजुरबाले चाहिँ यसरी पृथ्वीनारायण शाहको फोटो झन्डा राखेर सधैँ यो पुस 27 गतेको दिन यसरी पृथ्वी जयन्ती मनाउनुहुन्थ्यो। हामी केटाकेटी हुँदादेखि नै हामीलाई पनि चक्लेट सक्लेट दिने अनि हामी पनि यहाँ आउने, यसो पृथ्वी जयन्ती मनाउने गरेको देखिआएको थुप्रो वर्ष भयो।
हाम्रो पहिचान जुन नेपाली भन्ने छ त्यसकोमा चाहिँ जुन हाम्रो बाको यो उमेर भयो, हामीले देख्दादेखि नै उहाँले जसरी चाहिँ एउटा गरिराख्नु भएको छ, यतिको चाहिँ हरेक नेपालीमा हुनुपर्ने आवश्यकता देखिन्छ होइन। अब राजनीतिक नेतृत्व गर्ने नेतृत्वकर्ताहरू, सामाजिक अगुवाहरूमा पनि बाको जतिको यो पृथ्वीनारायणप्रतिको, आफ्नो राष्ट्रप्रतिको, नेपालप्रतिको माया चाहिँ हुनुपर्ने हो। चाहिँ हरेक नेपालीले आज आफ्नो घरमा गर्नुपर्ने हो। अब 86 वर्ष।